सेट 15 हेर्नुहुन्छ। अब हामीले सेट 15 को हेरौँ त। सेट 15, सेट 15 को क्वेसन नम्बर 8 लेख्नु हुन्छ। के भनेको छ? एउटा गुणोत्तर श्रेणीको तेस्रो पद, तेस्रो पद यसको कति छ? तेस्रो पद 27, हैन? त्यसपछि छैठौं पद, छैठौं पद कति छ? 729, ठिक छ। अब ए नम्बर क्वेसन भनेको छ, ए र बी को गुणोत्तर मध्यमा कति हुन्छ? ए र बी को के गुणोत्तर? त गुणोत्तर मध्यमा भन्नाले जीएम पढेका थियौँ, त्यसको फर्मुला अन्डर रुट के हो? गुणोत्तर मध्यमा भन्छ भने अन्डर रुट एबी भन्ने, अगर समानान्तरीय मध्यमा भन्छ भने ए प्लस बी बाई के गर्ने? यतिसम्म ठिक छ। अब भनिरहेको छ समान अनुपात पत्ता लगाऊ भन्नाले आर को मान निकाल्नु छ। कसको मान निकाल्ने? र टी को लागि हामीले डाइरेक्ट फर्मुला के पढेका थियौँ भने ए घटाइदिने। र टी3 हो भने ए आर स्क्वायर। किन? टिएन को फर्मुला हामीले ए आर को पावर एन माइनस 1 होइन? यहाँ टी3 गर्ने हो भने ए आर को पावर 3 माइनस 1, त T3 equal to AR को पावर 2 लेख्न सकिन्छ। अब हामीले के गरौँ भने टी3 बराबर कति हो? 27 होइन? त टी3 को ठाउँमा कति लेख्न सकिन्छ? AR square. T हुन्छ भने घटाएर लेख्ने, यसलाई के मान्ने? समीकरण। फेरि टी6 होइन? त टी6 बराबर कति लेख्न मिल्छ? 729। अब 6 हो भने ए घटाउने, ए आर को पावर कति? 5। अब सुन्नु, यस्तै अगर तिमीलाई समानान्तर अनुक्रमतिर सोध्छ भने यहाँ ए प्लस मतलब 2d लेख्ने र ए प्लस 5d लेख्ने। अब ध्यान दिने, अगर तेस्रो पद छैठौँ पद समानान्तरीय अनुक्रमणतिर छ भने यो समीकरण 1 र समीकरण 2 लाई हटाउने विधि प्रतिस्थापन विधिबाट सोल्भ गर्ने। तर यो गुणोत्तर होला भने समीकरणमा भागा गर्ने, समीकरण 2 मा समीकरण 1 ले के गर्ने? भागा। के बुझ्यो? समानान्तरीयको लागि समीकरण मानेर हटाउने विधि प्लस माइनस गरेर हटाउने विधि त प्रतिस्थापन विधि। तर यो अगर गुणोत्तर मध्यमामा छ भने समीकरण 2 मा समीकरण 1 ले के गर्ने? किन त यो गुणाको फर्ममा छ। अब हामीले के लेखौँ? समीकरण 2 मा समीकरण 1 ले भाग गर्दा, त समीकरण 2 मा 1 ले के गर्दा? भाग गर्दा, होइन? अब समीकरण 2 लाई माथि राखौँ। त समीकरण एलएचएस ले एलएचएस तिर लेख्ने, आरएचएस लाई कहाँ? आरएचएस। अब यसको एलएचएस ले यसको एलएचएस ले भाग गर्ने, ए आर स्क्वायर यहाँ कति छ? 27। अब हेर, ए कट्यो, आर को पावर 5 छ, आर को पावर कति? 2। आर को पावर कति बाँच्यो? 3। अब 729 मा 27 भाग गर्नु कति हुन्छ? अब 27 को गर्यो भने 3 को पावर 3, आर को मान कति आयो? यही आर को मान।